बर्थडे बच्चाहरूसँग मनाएँ होइन, मलाई एकदमै नरमाइलो फिल भयो कि बच्चाहरूसँग मनाउँदाखेरि। बिचरा उहाँहरू ठुलो जे होस् 5 वर्षदेखि 19 वर्षको बच्चाहरू त्यहाँ रहेछ कि एकदमै धेरै नरमाइलो फिल भयो कि मलाई। हामी भनेको त धेरै खुसी भयो जस्तो लाग्यो कि जस हामी चाहिँ एकदमै धेरै खुसी होइन। अब हाम्रो साथमा सबैजना छ, मम्मी हुनुहुन्छ, साथीहरू छ, तर बिचरा अनाथ आश्रममा हामी गएर तिनीहरूको अगाडि केक काट्नु भनेको नि तिनीहरूको लागि एकदमै धेरै खुसीको कुरा जस्तो लाग्यो कि। मलाई बाबाको मायाको अभाव भन्दा पनि मलाई सायद मम्मी मसँग हुनुहुन्छ, मम्मी नभइदिएको भए पनि होइन म यो ठाउँमा छु, म खुसी नै हुन्छु होला जस्तो मलाई फिल भयो कि आज चाहिँ एकदम नरमाइलो चाहिँ लाग्यो मलाई।
जीवनै सम्हाल्न पनि गाह्रो हुने, बाहिर समाजको इज्जत राख्न पनि गाह्रो हुने, बच्चा बच्चीको अब इच्छा पुरा गर्न पनि गाह्रो हुने होइन। अब श्रीमानै छैन, आधारै छैन भन्ने भयो। लास्टमा एकदमै पीडित अवस्था बस्नु भयो। 2-4 वर्ष म लगभग पागलै जस्तो भयो। यसैपछि सोचेँ होइन, यो जिन्दगी भन्ने कुरा यस्तै रहेछ, ठिकै छ, मैले बच्चाहरूलाई दुःख दिन हुँदैन। सानैमा नानीको सोख थियो, म हिरोनी हुने मम्मी भन्थ्यो। स्कुलबाट गएपछि दुई बेला झगडा गर्थेँ, लडाइँ गर्थेँ, म हिरोनी हुने भन्थ्यो। बाबुले भन्थ्यो, ए मम्मी यसले हिरोनी भन्छ, पढ्न मान्दैन भन्थ्यो। मैले नि छोडिदिउँ, अब नसोचेको कुरा कहाँ हुन्छ होइन, अब हामीले त्यत्रोसम्म पुऱ्याउनै सकिन्न।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्ते, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हाइलाइट्समा देखिसक्नुभयो, फेरि पनि मैले लोकप्रिय मोडल सारिका केसीलाई लिएर आएको छु। हुन त सारिका केसी र सारिका केसीको आमासँग म पर्सनल्ली रूपमा पहिलोचोटि कुराकानी गर्दैछु। मेरो लागि केही नयाँ हुन सक्छ, तर उहाँहरूको लागि त्यति नौलो नहुन सक्छ यो अन्तर्वार्ता। यसकारण पनि मेरो लागि नयाँ हुन सक्छ, उहाँहरूको बारेमा केही बुझ्दैछु म। र आज सारिका केसीको जन्मदिन, उहाँले एकदमै स्पेसल रूपमा जन्मदिन मनाउनु भयो र म यति बेला उहाँको पार्टीमा छु, अर्थात् जन्मदिनको पार्टीमा छु। बिहान उहाँले चाहिँ बाल आश्रममा गएर जन्मदिन मनाउनु भएको थियो, जन्मदिनको सुरुवात भएको थियो। अब यसपछि चाहिँ उहाँको पार्टीमा आफ्नो ग्यादरिङ रूपमा अब फ्यामिली ग्यादरिङ थियो र सँगै स्पेसल आफ्नो कलाकार साथीहरूलाई बोलाएर यो जन्मदिन मनाउनु भएको थियो। समग्र कुराकानी अब सारिका केसीसँग गर्दैछु। स्वागत छ सारिकाजी, happy birthday to you.
हस्, धन्यवाद हजुरलाई, thank you so much. अनि आज चाहिँ हजुरको नि बर्थडे छ, त्यसैले happy birthday to you too है।
Okay, thank you. आज सारिकाको स्पेसल दिन, स्पेसल दिनमा स्पेसल कसको लागि यो बर्थडे रह्यो?
यस्तो हो, स्पेसल कसैको लागि भन्दा पनि बर्थडे मनाउनको लागि चाहिँ मलाई आफै नै खुसी लाग्छ होइन। बिहान चाहिँ मैले बच्चाहरूसँग बर्थडे मनाएँ, आज चाहिँ अब मेरो साथीहरू ग्यादरिङ भइरहेछ, मलाई आफूले आफूलाई नै स्पेसल जस्तो लागिरहेछ
अब मम्मी हुनुहुन्छ, मम्मीसँग त मैले कुराकानी गर्नै पर्छ। मम्मी यति फ्याङ्की हुनुहुँदो रहेछ, यति रमाइलो हुनुहुन्छ, सारिका भन्दा रमाइलो। मम्मी स्वागत छ।
Thank you.
अनि मम्मी, छोरीको बर्थडे सायद पहिलोचोटि यसरी बसिरहनु भएको छ
पहिलोचोटि होइन,
होइन? मतलब मैले यसरी एकदमै फ्रेन्डहरूसँग चाहिँ पहिलोचोटि।
पहिलोचोटि, हस्, पहिलोचोटि।
कस्तो भइरहेछ छोरीको आजको बर्थडे?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ,
छोरीको प्रगति थोरै जोडौँ न होइन। पछिल्लो समय हामीले एकलौटी चर्चामा रहेको मोडलको रूपमा सारिका केसीलाई लिन्छौँ होइन। यो फुर्काएर भनेको होइन, उहाँको प्रगति, उहाँको कार्यलाई हेरेर दर्शक श्रोताले चाहिँ एउटा आफ्नो स्थानमा राख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ छोरी यो स्थानमा रहँदा?
एकदम रमाइलो लाग्छ, एकदम खुसी लाग्छ। अहिले पहिलाभन्दा धेरै प्रगति गरेछ, धेरै खुसी छु म एकदमै।
छोरीको बस्ने ठाउँमा अर्थात् छोरी बसिरहेको ठाउँमा आउँदाखेरि म साँच्चै छोराको स्थानमा छु, छोरा साथमा छ जस्तो लागिरहेको छ?
छोरा भने पनि छोरी भने त्यस्तै नै खुसी छु म, छोरी नै छोरा जस्तै लाग्छ मलाई, एकदमै खुसी।
तैपनि भनिन्छ नि त, छोरी मान्छे चाहिँ अलिकति पराईको घरमा जाने, काम गर्दैन होइन, मतलब गरेर पालेर खान सक्दैन, पालेर खुवाउन सक्दैन भने।
बुढी नै सम्झेछु मैले एकदमै, मेरो छोरा नै हो। हजुर, छोरा नि छ, नातिनी छ, बुहारी छ, छोरी छ, र पनि सबैभन्दा ठुलो छोरा मेरो श्रीमान भए पनि छोरा भए पनि छोरी भए पनि यही नै हो मेरो एकदमै आदर।
छोरा पनि हुनुहुन्छ है तपाईँ? सारिका, अब तपाईँलाई त भनिसक्नुभयो छोराको दर्जामा राख्नु भएको छ मम्मीले, कस्तो लाग्छ मम्मीको माया यति धेरै पाएर आफूलाई चाहिँ?
होइन। एकदमै धेरै खुसी लाग्छ होइन। मेरो सुरुको पिरियडदेखि नै जब म यो फिल्डमा आउँथेँ त्यतिखेरदेखि नै मेरो दाई एकदमै धेरै सपोर्ट गर्छ, मेरो दाईले चाहिँ, प्लस मम्मीले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ।
जस आफूलाई इन्ट्रेस्ट भएको फिल्डमा आउँदाखेरि चाहिँ र प्लस मम्मीले दाइले सपोर्ट गर्दा चाहिँ एकदम धेरै खुसी लाग्छ, एकदमै धेरै खुसी छु।
पर्सनली मैले आज यति पपुलर कलाकारहरू तपाईँको बर्थडेमा आइरहँदाखेरि र पपुलर कलाकारहरूको तपाईँले बर्थडे विस पाइरहँदाखेरि चाहिँ साँच्चै आज सारिका केसीको लेभल जुन रूपमा दर्शकले हेर्नुभएको थियो त्योभन्दा कहाँ पुगेछ भन्ने हामीले चाहिँ भान गरे, तपाईँले पर्सनली कस्तो भान गर्नुभयो?
यस्तो हो, जुन कलाकारलाई मैले पहिला पर्दामा हेर्थेँ होइन, अहिले त शङ्कर सर हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। म शङ्कर सरको एकदमै ठुलो फ्यान थिएँ कि पोहोरको सालमा शङ्कर सर आउनु भएको थियो, यसपालि उहाँ आउनु भएन। प्लस सम्झना दिदी, अन्जु निरौला दिदी, अब म अब जे होस् विमल दाई मभन्दा अलिकति अगाडि हो, प्लस महेन्द्र दाई, अनि जे होस् एकदमै अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ होइन। मैले भनेको निम्तोलाई स्वीकारेर आउनु भएको छ, एकदमै धेरै खुसी लाग्छ नि। अब यही इच्छा थियो होइन, कलाकार बन्छु, मोडल बन्छु भन्ने इच्छा थियो। अहिले उहाँहरूसँगै घुलमिल भएर यसरी सँगै बसेर सँगै रमाइलो गर्न पाइरहेको छु, यस एकदमै धेरै खुसी लाग्छ।
एकदम खुसी लाग्छ। मम्मीलाई केही प्रश्नहरू राख्छु, जस्तो सारिकाले पनि मलाई पर्सनल्ली भन्नुभएको र मैले कहीँ इन्टरभ्यूमा पनि देखेको थिएँ, बाबाको अभाव भए पनि मामुले खड्काउनु भएको छ या मम्मीले चाहिँ बाबाको अभाव चाहिँ खड्किन दिनु भएको छैन, मैले भन्न खोजेको अर्को भइदियो, खड्किन दिनु भएको छैन, मम्मीले चाहिँ मलाई सधैँ बाबाको माया दिनुभएको छ भन्नुभएको छ। बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ हो कहाँ थाहै छैन, अब यत्रो वर्ष भयो है, उता इन्डियातिर हुनुहुन्छ, इन्डियातिर विदेशतिर अब बाहिरै हुनुहुन्छ भनौँ। अब
किन सम्पर्क हुन्न फोनबाट?
अहिले भने हल्का फुल्का सम्पर्क भएछ।
के कारण यसरी टाढियो यो सम्बन्ध?
अब खै के कारणले भन्नु, आफ्नो किस्मतै नभएर हुनसक्छ होइन। अब के कारणले भन्ने कुरा सबै लेखेको हुँदो रहेछ है, देखेको चिज हुँदैन होइन, त्यही भएर हुनसक्छ होला।
यस्तो कमल सरगमजी होइन, आज मैले बिहान बर्थडे बच्चाहरूसँग मनाएँ होइन, मलाई एकदमै नरमाइलो फिल भयो कि बच्चाहरूसँग मनाउँदाखेरि। बिचरा उहाँहरू ठुलो जे होस् 5 वर्षदेखि 19 वर्षको बच्चाहरू त्यहाँ रहेछ कि, एकदमै धेरै नरमाइलो फिल भयो कि मलाई। हामी भनेको त धेरै खुसी भयो जस्तो लाग्यो कि, जस हामी चाहिँ एकदमै धेरै खुसी होइन। अब हाम्रो साथमा सबैजना छ, मम्मी हुनुहुन्छ, साथीहरू छ, तर बिचरा अनाथ आश्रममा हामी गएर तिनीहरूको अगाडि केक काट्नु भनेको नि तिनीहरूको लागि एकदमै धेरै खुसीको कुरा जस्तो लाग्यो कि। अनि मैले चाहिँ जस इन्टरभ्यू लिने साथीहरूले सोध्नु भएको थियो नि त, बाबा कहाँ हुनुहुन्छ, मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि, अनि प्लस तिमीहरूको एम चाहिँ के छ भनेर सोद्धाखेरि कसैले सोसल वर्कर बन्नु छ अरे, कसैले डक्टर बन्नु छ अरे होइन, तर तिनीहरूको सपोर्टमा त बाबा मम्मी कोही हुनुहुन्न नि त। मैले चाहिँ तिनीहरूलाई बच्चाहरूलाई हेर्दा के चाहिँ खुसी लाग्यो भनेपछि म जे छु नि म एकदमै भाग्यमानी, मसँग सबै कुरा पुरा भएको जस्तो मलाई फिल भयो कि। मलाई यति नरमाइलो फिल भयो होइन। मैले खास लास्ट टाइम नि त्यसरी बच्चाहरूसँगै बर्थडे मनाउनु पर्ला भन्ने सोचेको थिएँ, तर त्यतिखेर मिलेन होइन। यसपालि चाहिँ मैले मनाएँ, तर एकदमै धेरै हर्ट भयो कि बच्चाहरूको त्यो देखेर। अनि होइन याद आयो नि, याद कसरी आयो भनेपछि मेरो त बाबा मात्रै हुनुहुन्न होइन, मम्मी त मसँग साथमै हुनुहुन्छ, मेरो फ्यामिलीहरू सब मसँग सपोर्ट हुन्छ।
बाबाको बढी याद आयो त्यति?
बिचरा त्यो बच्चाहरूको त इभन कोही त कस्तो रहेछ भने अन्तर्जाति बिहा भएर दलितको बिहे चाहिँ मगरसँग भएर त्यो बच्चालाई नै घरबाटै नहेरेको कि, त्यस्तो बच्चा लत्याएर पनि त्यो अनाथ आश्रममा बसाइरहेछन् कि। अनि कोही चाहिँ आफ्नो बाबा मम्मी नै शहीद भएको। अनि त्यो हेर्दा चाहिँ म चाहिँ धेरै तिनीहरूको लागि चाहिँ म धेरै भाग्यमानी, म धेरै खुसी जस्तो फिल भयो कि। अनि त्यही भएर चाहिँ म आफू जे छु नि म एकदमै खुसी भएँ। मलाई बाबाको मायाको अभाव भन्दा पनि म सायद मम्मी मसँग हुनुहुन्छ, मम्मी नभइदिएको भए पनि होइन म यो ठाउँमा छु, म खुसी नै हुन्छु होला जस्तो मलाई फिल भयो कि। आज चाहिँ एकदम नरमाइलो चाहिँ लाग्यो मलाई।
यो भाग्यको लेखा भनिन्छ, मम्मीले अघि पनि जोड्नुभयो, कसैले पनि कुनै ठाउँमा सङ्घर्ष बढिरहन सक्छ, सङ्घर्ष कम हुन सक्छ। सारिकाले एउटा सङ्घर्ष गर्नुभएको थियो, पाइलाको चाहिँ शिखरताको पाइला अगाडि बढिरहेछ। कता कता सारिका यो अगाडि बढिरहँदाखेरि यस्ता कुराहरूको अभाव नभइदिए हुन्थ्यो या म चाहिँ सबै कुराबाट भरिपूर्ण भइदिए हुन्थ्यो लाग्दैन?
यस्तो मैले भन्छु होइन, मसँग बाबा चाहिँ हुनुहुन्थेन पहिलादेखि नै, बाबालाई चाहिँ मैले राम्रोसँग देख्न पाएन होइन, तर मैले घमण्डी गरेर भन्न खोजेको चाहिँ होइन होइन। तर म सानैदेखि नै म मामा घरमै हुर्किएँ, प्लस मम्मीको सपोर्ट थियो। म गाउँमा पनि होस्टेलमै बसेर पढेको होइन, क्लास 10सम्म होस्टेलमै बसेको। मलाई कहिले पनि पैसाको अभाव या खानु मन लागेको चिजहरूको अभाव, लाउन मन लागेको चिजहरूको अभाव मलाई कहिले पनि परेन होइन।
मलाई इभन कि काठमाडौँ आउँदासम्म नै मामा घरदेखि नै सपोर्ट थियो कि मम्मीको सपोर्ट थियो। जब म यो फिल्डमा लागेँ नि त्यसपछि मात्रै मैले घरदेखि एक रुपियाँ पैसा चलाएको छैन कि। त्यस्तो अभाव भन्ने चिज मैले केही पनि भोग्न पाइनँ, सायद त्यही भएर म जिद्दी चाहिँ जिद्दी छु होइन। अहिले पनि मलाई कुनै चिज चाहियो भनेपछि मलाई त्यही चिज दिनु नै पर्छ होइन। तर बाल्यकाल सम्झिनु पर्दा त्यस्तो दुःखदायी त मेरो होइन, बाबा मात्रै नआउनु भएको, तर सबै कुरा चाहिँ बाहिरबाट पुऱ्याइदिनु भएको थियो। तर आज बच्चाहरूलाई देख्दा चाहिँ यति यस्तो हर्ट भयो नि मलाई, त्यो लाइफमा म त्यतिसम्म हर्ट कहिले पनि भएको थिएन होला कि। अनि तिनीहरूले लास्टमा आउँदाखेरि दिदी कहिले काहीँ फ्री हुँदा आउनु है मसँग भनेर भन्यो कि, त्यो कुरा चाहिँ मनमै छोइरहेछ। तर तिनीहरूसँग म भेट्न चाहिँ गइरहेको छु।
म त्यति बेला अन्तिमसम्म बस्ने एकदम ठुलो चाहना थियो, मम्मीतिर जान्छु, मम्मी पनि भावुक हुनुभयो छोरीको कुरा सुनेर। यो संसारको एउटा रीति छ मम्मी होइन, मैले अघि पनि भने तपाईँलाई पनि सदैव एउटा जीवनसाथीसँग बस्न त कहाँ रहर नहोला र होइन, त्यो जीवनसाथी टाढा रहँदाखेरिको त्यो पल अलिकति सम्झिनुहोस्, कसरी व्यतीत गर्नुभयो छोरी छोरा तीमाथि एक्लो जीवन?
अब एक्लो जीवन धेरै नै सङ्घर्ष भयो बाबु होइन, मेरो जीवन त कति नै कति सङ्घर्ष भयो। त्यही पनि अझ कति नै टेन्सन हुन्थ्यो होला होइन। छोरी राम्रो प्रगति गर्यो, त्यही भएर अलि नै खुसी लागेको छ, एकदमै खुसी लाग्छ। छोराले पनि अब राम्रो गरेछ, बाहिर जाँदैछ होइन। बुहारी एकदमै असल बुहारी ल्याएको छु, जस्तो मेरो छोरीले माया गर्छ उस्तै बुहारीले पनि माया गर्छ मलाई होइन। छोरा छोरी बुहारी मेरो एउटै 3 बहिनी छोराछोरी हो, एउटा नातिनी जन्मेछ, त्यो पनि 4 बहिनी छोराछोरी भएर देख्छु मैले। बुहारी एकदमै असल रहेछ।
होइन, मैले थोरै थोरै त्यो दिनको सम्झना गर्न लाएँ, तपाईँले रोक्न खोज्नु भएको छ, सायद त्यो कुरा सम्झिँदा तपाईँलाई अलिकति दुःखदायी क्षणहरू आउन सक्छ या तपाईँ भावुक हुनु पर्ला, त्यो अवस्था नपुगोस्, सकभर मन कठोर बनाऊँ। त्यो बेला जुन बेला तपाईँ सङ्घर्षमा हुनुभयो र जुन श्रीमान जसको सिउँदो अहिले पनि तपाईँको सिउँदोमा छ, उहाँ अहिले तपाईँसँग हुनुहुन्न होइन, अहिले पो सम्पर्कमा हुनुभयो, तर तपाईँले भन्नुभयो सारिका जन्मिए पश्चात नै म,
बाबु नानु जन्मेकै थिएन, पेटमा थियो बच्चा।
त्यसपछि त तपाईँ आमा बन्नु भएन नि, बाउ बन्नुभयो, कसरी पाल्नु भएको थियो त्यो पल?
अब बच्चाहरू अब दुःख सुख भयो होइन, एक दुई मलाई 2-4 वर्ष त बहुतै टेन्सन भयो होइन। अब कसो गरेर यो जीवन अब 17-18 वर्षको उमेर त धेरै नै ठुलो कुरा हो, किन भन्नुहोस् त्यो जीवनै सम्हाल्न पनि गाह्रो हुने, बाहिर समाजको इज्जत राख्न पनि गाह्रो हुने, बच्चा बच्चीको अब इच्छा पुरा गर्न पनि गाह्रो हुने होइन। अब श्रीमानै छैन, आधारै छैन भन्ने भयो। लास्टमा एकदमै पीडित अवस्था बस्दा भयो। 2-4 वर्ष म लगभग पागलै जस्तो भयो। यसैपछि सोचेँ होइन, यो जिन्दगी भन्ने कुरा यस्तै रहेछ, ठिकै छ, मैले बच्चाहरूलाई दुःख दिन हुँदैन, मैले एकदम सङ्घर्ष गर्नुपर्छ, बच्चा लाइनमा गर्नुपर्छ भने बच्चाहरू राम्रो सानो सुख दुःख गरेर बोर्डिङमा राखेँ, बच्चा एकदम राम्रो प्रगति गरेँ। बाबु पनि फर्स्टै फर्स्ट हुने, होल फर्स्ट हुने, नानी पनि होल फर्स्ट हुने गर्यो। त्यसपछि गऱ्यो एसएलसी पास गरेपछि नानी काठमाडौँ आयो है। काठमाडौँ आएपछि बच्चाले एकदमै उसको इच्छा पुरा गरेर, सानैमा नानीको सोख थियो, म हिरोनी हुने मम्मी भन्थ्यो। स्कुलबाट गएपछि दुई बेला झगडा गर्थ्यो, लडाइँ गर्थ्यो, म हिरोनी हुने भन्थ्यो। बाबुले भन्थ्यो ए मम्मी यसले हिरोनी भन्छ, पढ्न मान्दैन भन्थ्यो। मैले नि छोडिदिउँ, अब नसोचेको कुरा कहाँ हुन्छ होइन। अब हामीले त्यत्रोसम्म पुऱ्याउनै सकिन्न, हामीसँग पैसै छैन, हाम्रो सहारै छैन, कोही छैन, कहाँ सकिन्छ र सानोतिनो बरु पढेर डक्टर गराउन सकौँला नसकौँला होइन, त्यो पढाइमा सानो सानो गरौँला भन्ने मेरो इच्छा थियो। म हिरोनी बनाउन सक्छु भन्ने छोरी त मेरो सोचै थिएन, बच्चाको सोचै म हिरोनी बन्ने हो भन्ने, यसो टिभी हेरेर म हिरोनी बन्ने हो भन्थ्यो होइन। त्यही भएर अब उसले भनेको चिजहरू माग पुरा गर्यो, त्यही नै खुसी लाग्छ मलाई एकदमै। अब पैसा नहालिकन लगानी नगरिकन जब एसएलसी हुनुसम्म अब आयो काठमाडौँ आयो, काठमाडौँ आएपछि आफ्नो बाहिरैबाट आफ्नो साथीहरू चिन्यो, आफ्नो चिनेपछि एकदम राम्रो काम गर्यो, अहिले यो लाइनसम्म आयो, एकदमै खुसी छु म। घरको एक रुपियाँ पैसा पहिला जे पैसा पढाइयो गर्यो, अहिले नानीलाई कमाउने बेला हामीले हिरोनी हुने बेला एक रुपियाँ पैसा खर्च गरेको होइन। हेर्नुहोस्, सपोर्ट हो, मम्मीको सपोर्ट हो, दाइको सपोर्ट हो, मामाहरूको सपोर्ट हो, हामीले मुखको सपोर्ट हो, पैसा हालेर हामीले सपोर्ट गरे होइन कि उसलाई आफै आफै आफ्नो कलाले, आफ्नो सिपतले, आफ्नो आफ्नो लगनशीलले यहाँसम्म पुगेछ नानी, एकदमै खुसी छु म।
तपाईँले त अब त्यो पलहरू सम्झिँदा आँसु पनि आउँदैन होला, त्यो पलहरू सम्झिँदाखेरि त्यति दुःख पनि लाग्छ।
मलाई अहिले आँसु आउँदैन बाबु, मलाई खुसीको आँसु आउँछ है, एकदमै खुसी। यहाँसम्म नानुले पुऱ्याएको छ, एकदमै खुसी छु। त्यही भएर खुसीको आँसु आउँदैछ है मान्छेले, कहिले दुःख आँसु कहिले खुसीको आँसु होइन।
त्यही त मैले त्यही भन्दैछु, जस्तो त्यो दुःखहरू त भुलिसक्नुभयो सारिका।
भुलिसकेँ मैले, नानीले गर्दा मैले भुलिसकेँ है। नानी यो अवस्थामा नआएको म सायद भुल्ने थिएन होला है। मलाई अब यो छोरीले यहाँसम्म पुऱ्याउनु भनेको धेरै ठुलो कुरो हो, किन भन्नु त।
हेर्नुहोस् त मम्मीले कति प्रशंसा गरेको तपाईँले।
म यत्रो मचमा आएर दुई चार शब्द म पत्रकारहरूसँग बोल्न पाएको छु, म सबै पत्रमा देखिएको छु, कति खुसी छु, एकदमै एकदमै खुसी छु कि म लाइफमा मैले जिन्दगीमा खुसी यो छोरी कस्तो दिनमा म जन्माएर छु होइन। बच्चा पेटमा छोडेर गएको श्रीमानले एउटा कुरा ठुलो कुरा खुसी कुरा नि हो, साथै भए भए यति खुसी हुन्थेन कि श्रीमान भए हो कि नै भन्नु न। यति खुसी, यति लक्षणको छोरी पाएर छु म, यति खुसी नै छु जिन्दगीभरि, यति खुसी त म कहिले पनि हुन्छ छैन। अझ यस्तै हुँदै जाओस्, अझ राम्रो प्रगति होस्, अझै तपाईँहरूले अझै मलाई मान्ने, अझै पर्जामा बोलाउने, मङ्गीसँग दुई चार शब्द बोलाउँ भन्ने तपाईँहरूको एकदमै आशा छ मलाई।
सबै मेरो छोरीको राम्रोसँगै होस्, यस्तै प्रगति हुँदै जाओस्, तपाईँहरूसँग भेटघाट होऊन्, सबै देश विदेशहरू भएका साथीहरू दिदीबहिनी दाजुभाइहरूले पनि मेरो छोरीको प्रगति हेरेर खुसी हुन्, उहाँहरूले सपोर्ट गरून्, मेरो छोरीलाई भोटिङ गरिदिउँ, त्यही खुसी एकदमै चाहन्छु मैले।
म आफै पनि यो कुरा सुनिरहँदाखेरि साँच्चै आफ्ना आमाले बोलेका शब्दहरू जस्तो लाग्छ कहिलेकाहीँ। म चाहिँ स्तब्ध छु, किनभने साँच्चै एउटा आफ्नो सन्तानको प्रगतिप्रति आमा बुबा सधैँ खुसी हुन्छन्। सारिका के भन्नु?
होइन, मलाई त एकदमै धेरै खुसी लाग्छ होइन। जस मेरो त कोही सपोर्ट गर्ने मान्छे छ। मलाई चाहिँ के लागिरहेछ भने बिहानदेखि नै मेरो त दिमागमै बच्चाहरू घुमिरहेछ कि। म खुसी हुँदा त मेरो मम्मी मेरो दाईहरू हुनुहुन्छ नि त, तर बिचरा त्यो बच्चाहरूको त को छ र भन्ने टाइपको त्यस्तो चाहिँ लागिरहेछ।
तपाईँलाई त्यतातिर ध्यान गइरहेको
एकदमै धेरै जे हुन्छ नि तिनीहरू रोएको, तिनीहरूको अब कोही छैन नि त सहाराहरू पनि। त्यो सम्झिँदाखेरि चाहिँ अब म
त्यो अवस्थामा कतै म पुगेको भए भन्ने भयो
ओ गड, त्यो त मैले त्यो कल्पना पनि गर्न सक्दिनँ नि त। तर तिनीहरूको त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो चाहिँ लागिरहेछ होइन। जस आफूले अहिले यति धेरै प्रगति गरिरहेको छु, सबैजना मान्छेले मन पराइदिनु भएको छ, मसँग मम्मी हुनुहुन्छ, दाई छ, बिचरा त्यो बच्चाहरूको त को चाहिँ छ र होइन। अनि लास्टमा मलाई याद आएको कुरा चाहिँ तपाईँ कहिलेकाहीँ फ्री हुनुभयो भने मलाई भेट्न आउनु है दिदी भनेर भनेको थियो कि दुईजना नानीले। मलाई चाहिँ त्यो एकदमै त्यो दिमागभरि नै तिनीहरूको मात्रै कुरा खेलिरहेको छ कि। अहिले सबैजना मान्छेहरू सबैजना साथीहरू बोलाइरहेको छु, रमाइलो भइरहेछ। तर इनकेस तिनीहरू जस्तै त्यस्तो लाइफ चाहिँ कसैको पनि नहोस्
जीवनमा, तर उहाँहरूले पनि सङ्घर्ष गर्नुहुन्छ। आज सारिकाको सङ्घर्ष मम्मीले भनिसक्नुभयो। हिजो मम्मीले पनि जेसुकै होस् सन्तानका लागि म आफ्नो तरिकाले लागोस्, म आफ्नो बाटोमा लाग्छु भनेर सायद मम्मीले पनि अर्को बाटो रोज्न सक्नुहुन्थ्यो। मम्मीको पनि त इच्छा थियो होला नि, यतिका वर्ष एक्लै बस्न सक्ने त्यो वातावरण थिएन होला। सारिकाले एउटा कुरा के खुसीमा व्यतीत गर्नुपर्छ भने आज तपाईँको मम्मी तपाईँको साथमा हुनुहुन्छ। त्यो हरेक जीवनमा एउटा सहयात्री चाहिन्छ। सहयात्रीले छोडिसकेपछि अर्को सहयात्रीको खोजी गर्न स्वाभाविक सबैले पाउनुपर्छ। एकिन भोलि सारिकाको पनि त्यो जीवन आयो भने अर्को खोज्न पाउनुभयो। तपाईँलाई आज मम्मीले यति ठुलो सपोर्ट गर्नुभएको छ, यो कुरामा चाहिँ गर्व गर्नु।
होइन। एकदमै धेरै खुसी लाग्छ त्यो कुरामा चाहिँ होइन। अब हिजो सानोको बेलामा मैले भने त मलाई अलिकति चित्त दुख्ने भनेको मेरो बाबा हुनुहुन्न भनेर चाहिँ चित्त दुख्ने हो होइन, नत्र मलाई कहिले पनि कुनै कुराको कमी नै भएन कि।
तपाईँसँग सम्पर्कमा हुनुहुन्छ बाबा?
बाबासँग मेरो लास्ट टाइम कुरा भएको थियो भनेपछि जे होस् पोहोरको दसैँमा, दसैँभन्दा 4-5 दिन अगाडि उहाँले मलाई फोन गर्नुभएको थियो। अनि मैले पनि कुरा गरेको थिएँ होइन। अनि म भेट्न आउँछु भन्ने कुरा भएको थियो।
किन अर्को मम्मी विवाह गरिसक्नु भएको
सबै त्यस्तै कुरा छ, गाउँघरि नै त्यस्तै कुरा छ। बिहे पनि भइसक्यो अरे, प्लस हामी जता जतै छोराछोरी पनि छ अरे।
भनेपछि तपाईँहरू छुट्टिनु पनि भएको छैन, तर सँगै भए पनि तपाईँहरूको प्रगतिहरू यसो देख्न पाउनु भएको छैन कि देखिसक्नुभयो?
त्यही हो।
तपाईँ भिडियो खेल्नुहुन्छ नि थाहा छ?
मेरो छोरी हिरोइन भयो अरे भन्ने चाहिँ थाहा छ।
फेरि भेट्नुहुन्छ? म मम्मीलाई एउटा कुरा सोध्छु, फेरि तपाईँलाई उहाँले भेट्न चाहनुभयो भने या तपाईँको परिवार फेरि राख्न चाहनुभयो भने जानुहुन्छ?
नै छोरा म अब हुँदैन,
किन?
अब यति भएपछि के भेट्नु है, यत्रो जीवनमा यत्रो बच्चा बच्ची हुँदासम्म त त्यो भयो भने अब भेटेर पनि के फाइदा भयो र, खास फाइदा छैन। ठिक छ होइन, उहाँ अब दुईवटा बच्चाको बाबा हो होइन, माया त गर्छु मैले, अब माया प्रेम नभइकन हाम्रो लभ म्यारेज पनि हो होइन, अब माया त गर्छु मैले होइन, नगर्ने होइन, उहाँले गर्नु नगर्नु उहाँको ठाउँ कुरा हो। बच्चाहरू छ, बच्चाहरू भएपछि बाबा मम्मीहरू भन्ने अब रिलेसनै हुन्छ, अब माया त लाग्छ, त्यही भए पनि अब भेटेर सम्कर होला, हाम्रो जिन्दगी जाला भन्ने मैले सोचेको छैन। अब।
सारिकालाई भेट्न मन छ छैन?
भेट्नु मन पहिला पहिला लाग्थ्यो, पहिला पहिला लाग्थ्यो। अब चाहिँ जे होस् भेट्न त भेट्छु होला, भेट्न पायो भने चाहिँ म भेट्छु होला। मैले एकचोटि पनि देखाएको छैन नि त बाबालाई, मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने मलाई थाहा पनि छैन नि त, तर भेट्नु चाहिँ मन छ।
ओके, अब यो दुःखको क्षणबाट अलिकति टाढा रहन्छु। सारिकाको लागि लाइफमा एउटा नयाँ खुड्किलो सुरुवात हुँदैछ। हुन त तपाईँको लागि प्रत्येक दिन प्रत्येक सेकेन्ड नयाँ खुड्किलो नै हो, होइन? हामीले चाहिँ के सोच्छौँ भने जो मान्छे एक खुड्किलो अगाडि चढ्छ नि त्यो नयाँ खुड्किलोको रूपमा लिन्छौँ। आज तपाईँको जन्मदिन, त्यो पनि तपाईँको नयाँ खुड्किलो हो। अर्को दिनको सुरुवात गर्दै हुनुहुन्छ, आफ्नो मितिहरू तयार पछाडि पार्दै हुनुहुन्छ, जन्म अगाडि लाँदै हुनुहुन्छ, मृत्यु तान्दै हुनुहुन्छ, धकाल्दै हुनुहुन्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। मान्छे जन्म मृत्यु आफ्नो तरिकाले लाग्छ। तर मैले के प्रश्न गर्न लागेको भने तपाईँले एउटा महँगो प्रोजेक्टको गीत गर्दै हुनुहुन्छ, त्यो हामीले केही समय अगाडि दर्शकलाई पनि त्यसको मेकिङ भिडियोहरू देखाइसकेका छौँ होइन, र तपाईँहरूको बिचको कुराकानी त्यो कहाँ पुग्यो, के हुँदैछ तयारी, कहिले यो गीत रिलिज हुँदैछ बलिदान?
ए त्यो चाहिँ हामीले एक हप्ता लागेर सुटिङ सक्यो होइन। अब जे होस् अलिकति जे होस् 2-3 घन्टाको काम चाहिँ बाँकी छ। त्यो चाहिँ हामीले प्रोमो चाहिँ पर्सि 11 गते, आज शनिबार भयो, सोमबार चाहिँ हाम्रो प्रोमो रिलिज हुँदैछ। अनि अलिकति 2-3 घन्टाको काम चाहिँ बाँकी छ, त्यो चाहिँ हामीले प्रोमो रिलिज गरेपछि पनि भिडियोको लागि चाहिँ खिच्न सक्छौँ होइन। एकदमै मिहिनेत गरेको छौँ, एकदमै धेरै दुःख पनि गरेको छौँ। त्यही हो, जस 11 गते चाहिँ प्रोमो रिलिज हुँदैछ, त्यसपछि दर्शकहरूले कस्तो कमेन्ट्स गरिदिनुहुन्छ त्यही सोचेर बसिरहेको छु।
भनेको गीत एकछिन अहिले रिलिज हुन्छ नि छैन?
अहिले होइन, गीत चाहिँ हाम्रो लगभग चैतको लास्ट विक या वैशाख फर्स्ट विकतिर रिलिज हुन्छ।
सबैले के पनि भनेको छन् भने जस्तो सारिकाको जन्मदिनमा फालिनु पर्ने त्यो गीत हो, ढिलो भयो भनिरहेको छ।
यस्तो हो नि त दादा, मैले त त्यहाँ एक्टिङ मात्रै गरेको होइन, प्रड्युसर छुट्टै हुनुहुन्छ, हाम्रो गायक गायिका छुट्टै हुनुहुन्छ, डाइरेक्सन कपिल सरले गर्नुभएको छ। अनि मेरै बर्थडेमा फालिनुको लागि त गीत अलिक पहिला सुटिङ सकिनु पर्ने थियो, गीत सुटिङ त अलिकति लेट सक्यो नि त, फेरि हाम्रो एक हप्ता चाहिँ कामै भयो, सुटिङ नै भयो, एडिट गर्न पनि लगभग एक हप्ता 10 दिनै लाग्छ भन्नुभयो कि सुजन सरले एडिट गर्दै हुनुहुन्छ, उहाँलाई पनि टाइम दिनु पर्यो। म त खुसी हुन्थेँ नि, मेरो बर्थडेमा आउट भएको भए म एकदम धेरै खुसी हुन्थेँ होइन, तर ठिक छ, जे हुँदैछ जस राम्रैको लागि हुँदैछ जस्तो लागिरहेको छ।
मैले मेकिङ हेरेको थिएँ, मेकिङ भन्दा नि तपाईँहरूको चाहिँ प्रोमो पनि हेरेको थिएँ, त्यो ट्रेनिङ ट्रेलर हेर्दाखेरि पनि तत्काल ट्रेलर नै ट्रेनिङमा आउला जस्तो खालको, मतलब मुभी स्टाइलमा तपाईँहरूले निर्माण गर्नुभएको रहेछ होइन?
जस आफूले गरेको काम यस्तो उस्तो त म भन्न सक्दिनँ होइन, म भन्न पनि चाहेन, तर जहाँसम्म लाग्छ यो गीत ट्रेलर हेरेपछि दर्शकहरूले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ होइन। मैले चाहिँ यसरी कसरी भन्न सक्छु भने हामीले एकदमै धेरै दुःख गरिरहेको छौँ, मान्छेहरूले दोहोरी गीत यस्तो छि यताउति भन्न थाल्नु भएको छ होइन, कतिपय मान्छेहरूले दोहोरी गीतलाई सपोर्ट पनि गर्नुहुन्न। मैले चाहिँ यति चाहिँ भन्न खोजेको हो कि यो गीत हेरिसकेपछि चाहिँ सबैजना दर्शकहरूले एकचोटि चाहिँ दोहोरी गीत पनि राम्रो चाहिँ बन्न सक्छ है, राम्रो बजेट भयो भने चाहिँ त्यो चाहिँ आश छ।
भनेपछि दोहोरी गीतलाई परिवर्तन गर्ने सोचमा तपाईँ पनि हुनुहुन्छ।
एकदमै एकदमै मैले त भने नि, मैले जहाँसम्म लाग्छ होइन, कुनै पनि राम्रो बजेटहरू आयो भने मैले अरू फिल्डलाई भन्दा नि पहिला दोहोरी गीत चाहिँ कसरी हुन्छ माथि लगाउँ है भन्ने चाहिँ मेरो सोचाइ जहिले पनि हुन्छ र सधैँभरि भइरहेको छ त्यो चाहिँ।
ओके, अब म थोरै मम्मीतर्फ लाग्छु। सारिका कस्तो मान्छे, बाल्यकाल कस्तो, छुच्ची स्वभाव कि उहाँ आफैले भन्नुभएको छ मलाई एकदमै घमण्ड चाहिँ हुन्छ, मैले चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, त्यो
घमण्ड भन्ने कस्तो हुन्छ भने घमण्ड उसलाई अब यस्तो खानासानाको चिजहरूमा उसलाई भनेको बेला ठ्याक्क आयो, यता कतैबाट आयो भने होइन, मम्मी के छ खाना, के बनाएको छ भन्छ होइन, नानु म बनाएन खाना भने ए यतिसम्म नबनाउने, कस्तो नबनाइराखेको भए भन्छ, ऊ आएर फेरि घुत्रुको सुट दिन्छ होइन। त्यसो घमण्ड भने त्यही नै हो। खास त्यस्तो घमण्ड कोही साथीभाइहरूसँग, दिदीबहिनीहरूसँग, दाजुभाइसँग यस्तो पैसा घमण्ड, रूपको घमण्ड, यस्तो कला घमण्ड कहिले पनि देखाएन होइन, त्यही हो उसको घमण्ड। र सानो चिज कोही यसो उसले मैले हुन्छ मलाई चाहिन्छै भनेको चिज या पैसा होस् या नहोस्, सानोमा है मलाई चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ के, मलाई यो मम्मी चाहियो भनेपछि अब उसलाई त्यो चाहिन्छ क्या, त्यस्तै हो।
के कमल सरगमजी होइन, मेरो सानीमा कान्छी सानीमा जापानमा हुनुहुन्छ, अनि मम्मी चाहिँ जे होस् हामी होस्टेल बस्दाखेरि म मामा घरमा जाँदाखेरि मम्मी कहिलेकाहीँ बुटोल हुनुहुन्थ्यो कि, त्यतिखेर अनि बाटोमा हिँडिरहेछ, केही लुगा देख्यो भने सानीमासँग पैसा होस् या नहोस् होइन, भैँमै लडिदिएर मलाई त्यो चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ म रुन्थेँ कि, सानीमाले चाहिँ यताउति गएर किनिदिनुहुन्थ्यो। अनि मलाई के भन्नुहुन्थ्यो घरमा गएर, तँलाई म भोलिदेखि कोही लान्न भन्ने कि, त्यो देखेपछि त्यो चाहिँ चाहियो चाहियो कि, जस दिदीहरूले मलाई त्यतिखेरसम्म चाहिँ सबै कुरा पुऱ्याइदिनु भएको थियो।
बच्चैदेखि सबैको माया चाहिँ पाउनु भएको
जस अलिकति अभाव भनेको बाबाको भयो, तर पनि मलाई सबै कुराहरू चाहिँ पुऱ्याइदिनु भएको थियो।
थियो। सारिकाको के चिज चाहिँ अलिकति आफूलाई आफू भित्री मनबाट मनपर्ने चिज, के चिज चाहिँ अलिकति बढी मनपर्छ सारिकाको? कस्ता चिजहरू चाहिँ जुन हुन्छ नि बच्चैदेखि उसका स्वभावहरू, कुन स्वभाव मनपर्छ?
उसको स्वभाव त अब उसको स्वभाव कस्तो भने सानो बच्चाहरू एकदमै मन पराउँथ्यो पहिल्यैदेखि होइन, बच्चाहरूलाई सहयोग गर्ने, बच्चाहरूलाई सानो भाइ बहिनी भनेपछि एकदमै आफ्नोहरू कपडा लागेको कपडा पनि उसले बच्चाहरूलाई दिने, खाना दिने, भाइ बहिनीहरू भन्ने यस्तो स्वभावको थियो। र कसैसँग घमण्ड एकदमै माया गर्ने बहुतै लक्षणको स्वभावको थियो। र पनि भाग्यले पनि साथ दिएछ, अझै पनि साथ दिन्छ जस्तो लाग्छ मलाई होइन। नराम्रो सोचाइ हुने मान्छेलाई खास कहिले पनि सफल हुँदैन, राम्रो सोचाइ हुने मान्छे जहिले पनि सफल हुन्छ, त्यही नै खुसी जस्तो लाग्छ। बच्चा सफलै हुन्छ जस्तो लाग्छ, र पनि अझै पनि सफल होस् मेरो बाबु होइन। उसको घमण्ड कहिले पनि आएन, अब आउने पनि छैन जस्तो लाग्छ मलाई। उसले पहिल्यैदेखि एकदमै लक्षणको बत्तिसै लक्षणले युक्त गरेको छोरी मेरो, हेर्नुहोस् भगवानै जस्तो लाग्छ कि मलाई ऊ।
जस्तो तपाईँले बिहान एउटा अन्तर्वार्तामा, हाम्रै अन्तर्वार्तामा भन्नुभएको थियो ज्वाइँ चाहिँ कलाकारितै क्षेत्रको होस् भन्नुभएको थियो।
मैले ज्वाइँ भने उस लाइनकै होस् है, कहिले पनि दुःख नहोस् बच्चालाई, उसको बुझ्ने खालको होस्, उसको व्यवहारिक बुझ्ने खालको होस्, उसको मनोमूर्ति बुझ्ने खालको ज्वाइँ होस्, त्यति मात्रै मैले चाहन्छु।
कस्तो कलाकारितामा कस्तो डाइरेक्टर होस् कि मोडल होस् कि को होस्?
अब होइन उसको लेबरकै होस्, डाइरेक्टर होस् या मोडल होस् या जोसुकै होस् होइन, छोरीलाई मन परोस्, छोरीलाई मन परे मलाई जस्तो पनि मनपर्छ, बुझ्ने खालको होस्, माया बोध गरोस्, सम्पत्तिसँग चाहिएन, माया बोध गरोस्, सम्पत्ति हुनेवाला होइन, होइन पैसाले हुने कुरा, माया बोध एकदमै गरोस्, उसलाई सुख दुःख बोध सेयर गर्ने, त्यस्तो मात्रै ज्वाइँ पाऊँ भने त्यति खुसी लाग्छ, हुन्छ पनि होइन, मलाई एकदम आशा छ।
अब म यता सारिकातर्फ लाग्छु। तपाईँको चाहिँ रोजाइमा कस्तो व्यक्ति आफ्नो जीवनमा हो त्यस्तो जस्तो लाग्छ? अब त विवाहको तयारी गर्ने समय हो, हुन त कलाकारका लागि यो एकिन यो समय विवाह, यो समय मृत्यु, यो समय जीवन भन्ने हुन्न, जीवन आफ्नै तरिकाले बहकेर आउँछ। तैपनि
त्यस्तो यस्तै होस् भनेर चाहिँ मैले सोचेको छैन होइन। प्लस अहिले नै बिहे गर्छु भन्ने सोच पनि आएको छैन। यदि जस मैले बिहे गर्ने मान्छे भयो भने चाहिँ यो फिल्डलाई सपोर्ट गरोस्, प्लस मलाई बुझोस् होइन।
मम्मीले भने जस्तो
मम्मीले त भन्नुहुन्छ जे होस् यो फिल्डको भन्दा बाहिरको मान्छे भयो भने चाहिँ सपोर्ट गर्दैन तँलाई भन्नुहुन्छ होइन। त्यो पनि होइन, कोही त मान्छे बाहिरको मान्छेहरू पनि सपोर्ट गर्छ नि त। यदि बिहे नै गर्यो भने चाहिँ यो फिल्डलाई बुझोस्, प्लस मलाई चाहिँ बुझोस्, माया गरोस्, जस मेरो फ्यामिलीलाई केयर गरोस्, त्यही नै हो।
तपाईँको रोजाइमा आजसम्म कोही पर्नु भएको छ?
त्यस्तो हुन्छ नि।
परेर छुट्नु भएको छ कि छैन? त्यति हो।
ए होइन होइन, मेरो चाहिँ खास बिहे गर्ने सोच नै आएको छैन नि त। यदि बिहे गर्ने सोच आयो भने चाहिँ यस्तो टाइपको चाहियो भने चाहिँ म भन्छु।
रिलेसनमा बसिन्छ भने कति कलाकारहरू अझै पनि रिलेसनमा हुनुहुन्छ, सारिकाको पनि रिलेसनमा कोही हुनुहुन्छ?
त्यस्तो छैन।
नढाँटी भन्नुहोस् न, आज त जन्मदिन हो,
यस्तो हो, रिलेसनमा बस्ने भन्दा पनि पहिला थियो होइन, अहिले चाहिँ धेरै वर्ष भइसक्यो, अहिले चाहिँ सिङ्गल नै हो।
पहिले चाहिँ रिलेसनमा हुनुहुन्छ, के कारण टुट्यो?
थियो। त्यही त हो नि, मैले भने मलाई चाहिने यो लाइन बुझ्ने, म त यो लाइन छोड्न सक्दिनँ नि त। यो लाइनलाई बुझोस्, प्लस मेरो हरेक काम, म त सुटिङबाट कहिले लेट आउनुपर्छ घरमा, अब कहिले चाहिँ होल नाइट नै बाहिर बस्नुपर्ने हुन्छ आउट अफ भ्याली, कहिले चाहिँ हामी कहाँ कहाँ डाँडा पाखामा गइरहेको हुन्छौँ, नेटवर्कले काम गर्दैन, भिडियो कल गर्न सकिँदैन होइन। त्यस्तो गर्दाखेरि नबुझ्ने भएपछि चाहिँ उसको दिमागमा नेगेटिभ सेन्सहरू मात्रै आइराख्ने। मैले चाहिँ सोचेँ त्यस्तो रिलेसन भन्दा चाहिँ जहाँ विश्वास हुँदैन नि त्यो रिलेसन नहुनु नै बेस्ट जस्तो लाग्यो कि।
भनेपछि तपाईँको जीवनमा त्यो क्षण आयो जुन क्षण तपाईँले सहन सक्नु भएन, होइन? यसरी बुझौँ,
भन्न खोजेको जस लाइफमा मान्छे चाहिँ आउनुभयो, तर मलाई प्लस यो हाम्रो इन्डस्ट्रीलाई बुझ्ने टाइपको आउनु भएन,
तपाईँको जीवनमा तपाईँको इन्डस्ट्री, तपाईँको कार्यप्रति उहाँले बुझिदिनु भएन, त्यसकारण तपाईँको रिलेसन लङ लास्टिङ हुन सक्यो।
सकेन।
अब होस् रिलेसन लङ लास्टिङ। जन्मदिन आज जन्मदिनबाट सुरुवात हुन्छ होइन मम्मी?
हजुर हजुर,
हरेक जीवनको सुरुवात जन्मबाटै हुन्छ।
जन्मदिन मात्रै हुन्छ
छोरीको अर्को नयाँ
सोचेको चिज अब राम्रो सफल होस् यही नै म चाहन्छु होइन।
हेरौँ सारिकाको नयाँ जीवनको सुरुवात कसरी हुन्छ।
Thank होइन, जे होस् सबैजनाको लाइफमा राम्रै तरिकाले सुरु भएको त जसलाई पनि खुसी लाग्छ होइन। अहिलेसम्म चाहिँ त्यस्तो बिहे गर्ने सोच चाहिँ आएको छैन। यदि इनकेस दिमागमा बिहे गर्ने सोच आएर त्यस्तै टाइपको मान्छे भेटायो भने मैले फर्स्ट टाइम चाहिँ हजुरलाई नै बोलाएर म अब चाहिँ बिहे गर्नको लागि एकछिन न बिहे गर्नको लागि रेडी छु है भनेर चाहिँ म इन्टरभ्यू दिइदिन्छु।
ओके, अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, म तपाईँलाई धेरै बेर अल्मलाउँदिनँ। इम्पोर्टेन्ट कुराहरू आइसक्यो जस्तो लाग्छ, अझै इम्पोर्टेन्ट कुराकानीहरू गर्न पर्यो भने फेरि आउँछु। जस्तो दाई को चाहिँ सपोर्ट तपाईँलाई भित्री मनबाट कति हुन्छ?
मेरो त मैले भने त मम्मी चाहिँ मेरो सेकेन्ड प्रायोरिटी हो। मेरो चाहिँ मम्मी सेकेन्ड, मलाई जस हुन्छ नि मम्मी र दाइमा कसले धेरै सपोर्ट गर्यो भनेर चाहिँ मैले फर्स्ट मेरो दाइकै नाम लिन्छु कि। किन भन्नुहुन्छ भने मम्मी गाउँमा बस्ने मान्छे होइन, मेरो दाइ मसँग काठमाडौँमा थियो कि। दाइले मलाई डान्समा एडमिसन गराएर सुटिङमा पनि उसले मलाई लिन जाने लिन पुऱ्याउने यस्तो गर्थ्यो। र मेरो दाइ चाहिँ मेरो लागि एकदमै सपोर्ट गरेको मान्छे हो होइन। उसले चाहिँ मलाई दाइले सपोर्ट नगरेको भए सायद म यो ठाउँमा आउन पनि सक्दैन थियो होला कि। ऊ मेरो दाइ भनेको साथी जस्तै छ कि। मैले कहिलेकाहीँ दाइ म आज आउट अफ भ्याली जाँदैछु, कोसँग कुन चाहिँ सुटिङ यताउति नो क्वेसन के, क्वेसनै केही छैन, सुटिङमा छु भनेपछि एनी टाइम ओके हो कि। ऊ कहिले पनि त कसको सुटिङमा हो, कोसँग छिस्, किन ढिलो आइस। मैले घर म कहिलेकाहीँ साथीको बर्थडेमा गएर दाइ म यतिखेर आउँदैछु है भनेपछि 2 बजे होस् चाहे 3 बजे होस् होल नाइटै बाहिर बसेर बिहान आयो भने पनि कहाँ गइस् के गरिस्, अह क्वेसनै छैन कि।
सुटिङबाट लेट आउँदा पनि कसो सुटिङ यस्तो केही सोध्दैन, एकदमै सपोर्ट गर्छ, त्यही नै खुसी लाग्छ।
त्यसले चाहिँ खुसी लाग्छ।
एकदमै धेरै, एकदमै धेरै।
कतिपयको चाहिँ जस्तो त्यो हुँदाखेरि चाहिँ अझ आफूले चाहिँ फ्रिडम पाउँदाखेरि कतिले त्यो समयलाई दुरुपयोग पनि गरेको छ। सारिकाले त्यो समयलाई दुरुपयोग गर्नु परेको छ।
मैले धेरै दुःख बुझिरहेको छु नि त होइन। अब सुरुमा काठमाडौँ आउँदाखेरिको दुःख, मैले काठमाडौँ बारेमा केही थाहा नहुँदा दाइले मलाई कसरी लगिरहेछ, दाइले मलाई कति सपोर्ट गरिरहेछ। अब मैले पनि दाइको सपोर्टलाई चाहिँ नराम्रो तरिकाले सदुपयोग गर्यो भने त भोलि बिहान दाइले मलाई सपोर्ट नगर्न सक्छ, त्यो चाहिँ मैले एकदम बुझिरहेको छु। जस म राम्रो काममा गइरहेको छु, उसले पनि त्यो कुरा बुझिरहेछ, त्यही नै हो। जस त्यो कामलाई चाहिँ मैले नराम्रो तरिकाले सदुपयोग गरेको छैन।
यसलाई हामीले जसरी बुझ्न सक्छौँ यो चाहिँ सदुपयोगै भइरहेछ तपाईँको समय।
एकदमै एकदमै एकदमै।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, केही कुराकानी भयो। मम्मी, छोरी कलाकार बाहेक अरू के बन्दी हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई कलाकार भन्दा त अरू के भन्दैन, यहाँभन्दा ठुलो त अब के हुन्छ र होइन, सबभन्दा ठुलो त यही नै हो क्या, सबभन्दा ठुलो यही नै हो, यही बन्दै हुन्छ। अझ राम्रो प्रगति होस्, राम्रो असल साथी होस्, जिन्दगीभर छोरीलाई सुखै होस्, कहिले पनि रुन नपरोस्, यस्तै हाँसी खुसी सबै फ्यामिली राम्रो राखोस्, यति भन्न चाहन्छु।
यता के भन्नु?
सरी होइन, अलिकति सबैजना जान आत्तिनु भयो। कमल सर लास्टमा के भन्नुहुन्छ?
होइन, हामी केही छ अब अन्तिमै छ, मैले नि यसलाई अन्तिम बनाउँदैछु।
अन्तिममा चाहिँ मैले मेरो प्यारो दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो अहिलेसम्मको हरेक गीतहरू एकदमै धेरै मन पराइदिनु भएको छ, प्लस मेरो एक्टिङ मैले गर्ने हरेक चिज हुन्छ नि, गीत मात्रै नभएर मैले कहाँ चाहिँ इन्भल्भ हुन्छु सबै कुरा एकदमै धेरै मन पराइदिनु भएको छ। जस आगामी दिनहरूमा पनि मैले एकदमै धेरै राम्रो गर्ने कोसिस गर्छु। जस दोहोरी गीतलाई कसरी हुन्छ, कसरी राम्रो दिने भनेर कोसिस गर्नेछु। कुनै चिजहरू मन परेन भने चाहिँ कमेन्ट्स गरिदिनु होला, यस्तो चिज मन परेन यसलाई चाहिँ सुधार भनिदिनु होला। म चाहिँ एकदमै रेडी हुन्छु। तपाईँहरूको मायाको चाहिँ मलाई एकदमै धेरै खाँचो छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
Thank you sir.
Thank you so much हजुरलाई। Once again happy birthday Kamal Sargamji.
Same to you.
उहाँको मेरो सँगै बर्थडे परिरहेको छ आज। हस् हस्।
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा,
रङ्गी चङ्गी टिकाउको लागि।
सिन्थेटिक जस्ता पाता हो गाउँ सहर सबैतिर छायो, सिन्थेटिक जस्ता पाता, सिन्थेटिक जस्ता पाता।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई,
के गाउँ के सहर, चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।